यो भातमारा छ नि, यो भातमारा, यो पहिला यसको जुनी कस्तो थियो भने रोडमै सुत्ने, रोडमै उठ्ने, रोडमै खाने, कुकुरले धरी यसको मुखमा मुतेर जान्थ्यो है। अनि यसलाई चाहिँ रिमा समाजको मान्छे, उसले संस्थाको व्यक्तिले चाहिँ रिमा बहिनीले चाहिँ यसलाई उद्धार गरिन्। उद्धार गरिसकेपछि यसलाई अलिकति मानव जातिको प्राणी बनाइन् के, यसलाई अलिकति हेर्न लायकको बनाइन्। त्यसपछि यसको बाहना, यसको नाटक के, यो एकदमै म टिचर हुँ भन्ने कुरा चाहिँ फेरि ज्ञान गुणका गर्ने, यसको व्यवहार त फेरि त्यस्तो छैन है। अनि त्यसपछि उसले चाहिँ रिमा समाजबाट एउटा केटी कुन चाहिँ आइमाईलाई म विवाह गर्छु भन्यो, विवाह गरेर गयो, त्यहाँ पनि त्यहाँ धोका पाएँ भनेर फेरि फर्क्यो, बाटोमै पुग्यो, फेरि त्यहाँबाट रिमाले फेरि आफ्नै संस्थामा लगेर गइन् होइन। अनि त्यसपछि फेरि यसलाई मान्छे बनाइन्, यो जाँड रक्सी बिना यो बाँच्न नसक्ने। अनि अहिले रिमाको बारेमा यो भतुवा भुक्दै हिँडेको छ क्या, सर्पलाई पाल्यो भने के भन्छ, त्यो दुध खुवायो भने यसले विषै ओकल्छ भन्छन् नि, हो त्यस्तो व्यक्ति रहेछ। अहिले यसले रिमाको यस्तो बदनाम गर्दै हिँडेको छ, बाटो बाटोमा जतिले भेटेका छन् उति उनीहरूले भिडियो बनाउँछन् नि त, दुनियाँ साराले चिनेकै भनेको रिमा समाजको रिमा बहिनीले यसलाई उद्धार गरिसकेपछि हो होइन। अनि यसले इन्टरभ्यू दिँदै हिँडेको छ, रिमाले चाहिँ करोडौँको ठगी गरी मलाई चाहिँ लाइभमा बसालेर करोडौँ रुपियाँ पैसा सङ्कलन गरेर आफ्नो घर बनाएकी छे भन्दै यसले चाहिँ नहुने हुने त हुने तर नहुने पनि बनाएको छ क्या यसले न्युज। त्यस्तो भन्दै उसको बारेमा जसले चाहिँ हात र साथ दियो, जसले चाहिँ राक्षसबाट मान्छे बनायो होइन, यो कुकुर जति पनि यसलाई गनेका थिएनन् मान्छेहरूले, यसको चाहिँ कपाल मुख हेर्न लायकको थिएनन्, कतिले ट्यापेहरूले कुटेर यसलाई ध्वस्त बनाएका थिए होइन। त्यस्तो अवस्थामा रिमाले चाहिँ यसलाई आफ्नो उसमा लगेर यसको सरसफाइ गरेर दाजु बनाएर भाइटिका लगाएर यति सरसम्मानका साथ राखेको थियो। अहिले यो भतुवा, यो भातमारा अहिले बदनाम गर्दै हिँडेको छ क्या। त्यही भएर भन्छन् नि त मान्छेहरूले, अरूलाई जतिसुकै अर्काको मान्छेलाई के जतिसुकै म मेरो बनाउँछु भने पनि, जतिसुकै स्याहार सम्भार गरे पनि त्यो मान्छेले चाहिँ आफ्नो रगतको नाता जस्तो सम्मान गर्दैन रे क्या। सेम यसले त्यस्तै गरेको छ। त्यहाँ यसलाई खाएको लाएको पचेन, राम्रै गरी है राखेको पचेन, नयाँ सफा सुग्घर लुगाहरू, धोएका लुगा, प्रेस गरेका आइरन गरेका लुगाहरू यसले जिउमा लगाउँथ्यो, यसलाई त्यो पचेन। नपचिसकेपछि फेरि रिमा समाजबाट भाग्यो। यो बेला बेलामा रिमालाई चाहिँ टर्चर मात्र गर्दो रहेछ, म दिदी कहाँ जान्छु, बहिनी कहाँ, यसका दिदी बहिनी, यसका भान्जा भान्जी, यसका बुवा आमा यो गतिलो भए भए राख्दैन थियो होला त। यो त यत्तिकै रहेछ नि त, सुँगुरलाई गु खान के भन्छ, स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाइन्छ भने जस्तै मान्छे रहेछ नि त यो होइन। अनि त्यही भएर यो बेजती बाटो बाटोमा अहिले यी कुकुरको जत्तिकै जुनी पाएको छ, ठाउँ ठाउँमा रिमाको चाहिँ बदनाम गरेको छ। हामीले चिनेका छौँ, हामीले जानेका छौँ रिमा कस्तो मान्छे हो भनेर, कसरी कुन अवस्थाबाट कुन अवस्थामा ल्याएको हो रिमाले। यो जस्ता यो छ नि, यस्तासँग त अब त्यो के भन्छ काउन्ट गर्न मिल्दैन होइन। धेरैजना आमा बुवाहरूको संरक्षण गरेकी छिन् रिमा समाजले, यति राम्रो काम, उदाहरणीय काम गरेकी छिन्, जसको चाहिँ आफ्ना छोराछोरीले नपालेका बाआमालाई चाहिँ उनले पालेकी छिन् एउटा भावनाको नाताले होइन। भनेपछि यो भतुवा बदनाम गर्दै अहिले हिँडिरहेको छ क्या। त्यही भर भन्छन् सर्पलाई दुध खुवायो भने विषै ओकल्छ भनेको यही रहेछ क्या। सर्प पाल्या रहेछ क्या रिमाले, सर्प आफैलाई डस्ने, त्यही माथि पनि त्यत्रो गुण लगाएको छ, त्यत्रो राम्रो गरेको हो। पहिला त राम्रो गर्यो, रिमाले राम्रो गरेको हो, म त यताउता भनेर खुब रोएको नाटक गर्थ्यो होइन। त्यत्रो विवाह गरेर गएको यो कतिले देखे होलान्, कतिले नदेखे होलान्, धेरैले देखेका होलान् होइन यसको चर्तीकला। यो फ्रड मुखले चाहिँ ओहो सायरी भन्ने, यो भन्ने, त्यो भन्ने, यसका त दुई झापड कानमा हानेर गुल्ट्याउनु पर्ने के, यसो नालायक, रक्सी बिना बाँच्न नसक्ने। अनि त्यसपछि डुलुवा, फाल्तु कुकुर, कुकुर पनि एउटा वफादार भएर बस्छ, यसले त्यो पनि गरेन होइन। अहिले रिमा समाजको बदनाम गर्दै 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 हिँड्या क्या यो मान्छे। त्यही भएर मलाई चाहिँ यस्तो रिस उठेको। यो जति पनि टिकटकमा देखिन्छन् मान्छेहरूले, उसले चाहिँ के भन्छ भने मिडियाहरूले चाहिँ उसलाई भाइरल गराएर लाखौँ करोडौँ डलर कमाए रे, अनि उसलाई चाहिँ रोड उनीहरू चाहिँ करोडपति भएर यसका लाग्दा यो चाहिँ रोडपति भएर। ए बाबा, यसलाई त गु राख हो त यसको सामने, यसलाई पैसा दिने होइन, गु सुँगाउनु पर्छ क्या। मान्छेहरूले जताततै यसले माग्दै हिँडेको छ नि त, यो बाठो छ होइन, अनि त्यो मागेको पैसाले रक्सी खान्छ अनि यत्तिकै डोलाइराख्छ होइन। यसले चाहिँ माग्ने बाहना हो कि, सायरी सायरी भन्छ, त्यसपछि देलान् यसो दुखेसो पोख्यो भने भनेर हो। मान्छेहरू कसैले पनि यसलाई सहयोग नगर्नुहोस् त, सहयोग गर्नै पर्दैन नि यस्ता यो खाइमात लागेर हिँडेका मान्छेलाई। किन पैसा दिनुहुन्छ तपाईँहरू, किन एक छाक खाना दिनुहुन्छ? यस्तालाई खाना दियो भने तपाईँहरूलाई धर्म लाग्दैन, यो पापी हो।
आफ्नै ज्यानको हत्यारा हो यो। अरूको बदनाम गर्दै हिँडेको छ, रिमाको बदनाम गर्दै हिँडेको छ, हैन? त्यही भएर यस्ता खालका अपराधी यी आफ्ना शरीरका हत्यारा आफै आफ्नो शरीरको जिम्मेवार हुन नसक्ने व्यक्तिलाई कसैले सरसहयोग गर्नु पर्दैन जस्तो लाग्छ क्या मलाई। यसको बोली सुन्न त साथीहरू कस्तो रिस उठ्दो छ मलाई त।
रिमाले मलाई साह्रै चित्त दुखाइ अनि त्यहाँबाट निस्किया हो
के भनेर भन्नु बहिनी होइन
थुतुनो हेर न, थुतुनो
बहिनी बनाएको भावनाको बहिनी हो, रगतको नाता होइन।
भयो भने बहिनी बनाइ नै।
मलाई होइन, मलाई एकचोटि मैले के भने त्यो दसैँको त्यो टिकाको दिनमा
हो, यस्तै हो यो। ठाउँ ठाउँमा बदनाम गर्दै हिँड्छ, ठाउँ ठाउँमा बदनाम गर्दै हिँड्छ। हामीले चिनेको छैनौँ रिमा बहिनीलाई।
तपाईँको आमा र
तिम्रो यसको लागि कति रोको रिमा, दाई नगर्नु, दाई यसो नगर्नु, दाई प्लिज सम्हालिनुहोस्, म छु।
म पनि हजुरको आमाको आशीर्वाद लिन जान्छु भनेको कस्ता गर्ने काठ चढेर हिँडी।
यस्तो मान्छे पाउँछ?
अनि भाइटिकाको दिनमा पनि त्यो गङ्गा भन्ने दिदी आउनु भएको थियो हेटौँडाबाट, उसको दिदी।
यसका आफन्तीले नगरेका काम रिमाले गरे हो क्या। ठुला ठुला कुरा गर्दै हिँडे यो बौला पागल।